Hello everyone, it's me Pradeep Khadka. You're watching Kendra Bindu TV. Please do like, subscribe our channel as well. Thank you.
गुटविहीन राजनीतिको कल्पना हुन सक्दैन। विद्यार्थीलाई शोषण भएको देख्दा देख्दै केही स्वार्थ लिएर चाहिँ त्यसमा चुप लाग्यो भन्ने कुराहरू आउला, त्यो झिना मसिना कुराहरू हुन् तिनीहरू भनेका। यो चाहिँ ढुङ्गा हानाहान भएको विषय चाहिँ एउटा दुःखद पक्ष हो, तर त्यो सामान्य विषय हो। हामी सरकारको विरुद्धमा छिटै सडकमा आउँदैछौँ। नेतृत्व हस्तान्तरण कुनै पनि ठाउँमा मागेर पाइँदैन।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। म हुँ अनुपम भट्टराई र अहिले हामी नेवी सङ्घ जो नेपाली काङ्ग्रेसको भातृ सङ्गठन छ र यसको विषयमा चाहिँ विवादहरू आइरहेका छन् र एउटा चाहिँ नेतृत्व लिन चाहिँ सामर्थ्य, एउटा चाहिँ नेतृत्व टुङ्ग्याइसकेको छैन नेवी सङ्घले र त्यसै बारेमा आसपासमा रहेर चाहिँ हामीले कुराकानी गर्ने प्रयास गरेका छौँ। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ नेवी सङ्घका पूर्व उपाध्यक्ष ऋषिकेश जङ शाह र अहिले भने हामी लाग्छौँ उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ। सर, स्वागत छ हजुरलाई केन्द्रबिन्दु टिभीमा।
धन्यवाद।
नेवी सङ्घ बुझाइराख्नु पर्दैन होइन, सबैलाई थाहा छँदैछ नेवी सङ्घ। तर वर्तमान र पहिलाको नेवी सङ्घ र अहिलेको नेवी सङ्घमा चाहिँ के फरक छ?
अब अहिलेको नेवी सङ्घ र वर्तमान पुरानो नेवी सङ्घ र वर्तमान नेवी सङ्घमा के फरक छ भन्दाखेरि यसको जिम्मेवारी फरक छ। जति बेला नेपाल विद्यार्थी सङ्घ स्थापना भयो, देशमा चाहिँ लोकतन्त्र थिएन, जनताको अधिकारहरू खोसिएका थिए, पञ्चायती शासन थियो। त्यो बेला चाहिँ नेपालमा लोकतन्त्र स्थापना गर्न र जनताको अधिकारहरू फिर्ता गराउने मुख्य जिम्मेवारी कार्यभार नेपाल विद्यार्थी सङ्घको थियो। त्यसकै लागि चाहिँ नेपाल विद्यार्थी सङ्घको स्थापना पनि चाहिँ भएको हो। नेपाली काङ्ग्रेस जो नेपालमा प्रजातन्त्रका लागि लडिरहेको थियो, त्यो शक्ति चाहिँ प्रवासमा थियो, प्रतिबन्धित थियो। उसले आफ्ना गतिविधिहरू स्वतन्त्रतापूर्वक गर्न पाउने अवस्था थिएन। लोकतन्त्र नभएपछि स्वाभाविक रूपले चाहिँ त्यो प्रतिबन्धमा थियो। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई नेपाली काङ्ग्रेस भनेर चिनिने र नेपालमा लोकतन्त्रका लागि नेपाली काङ्ग्रेसको विचारलाई प्रवाह गर्ने मुख्य जिम्मेवारी नेपाल विद्यार्थी सङ्घमा थियो। त्यो गतिविधि नेपाल विद्यार्थी सङ्घले गरिरहेको थियो पञ्चायतकालमा र त्यसका लागि नेपाल विद्यार्थी सङ्घका धेरै योद्धाहरू शहीद पनि भएको एउटा चाहिँ गौरवपूर्ण इतिहास नेपाल विद्यार्थी सङ्घको छ। मुलुकमा लोकतन्त्र स्थापना भइसकेपछि नेपालमा शैक्षिक मुद्दाहरूलाई चाहिँ अगाडि बढाएर समाजमा भएका अन्याय, अत्याचार, महँगी, भ्रष्टाचारका विषयमा चाहिँ आन्दोलन गर्ने, त्यसको विपक्षमा बोल्ने जिम्मेवारी अहिले नेपाल विद्यार्थी सङ्घको काँधमा छ, विद्यार्थी आन्दोलनको काँधमा छ। अहिले चाहिँ मूलत यो फरक छ भन्ने मलाई लाग्छ।
जस्तो हजुरले शिक्षाको कुरा उठाउनु भयो होइन, शिक्षाको कुरा गर्दाखेरि राजनीतिले चाहिँ शिक्षा बिगारेको छ भन्ने पनि कुराहरू आउँछन्, यसलाई कसरी स्पष्ट पार्नुहुन्छ?
केही रूपमा म त्यसलाई स्वीकार गर्दछु। राजनीतिले शिक्षालाई बिगार्यो भन्ने सन्दर्भमा कतिपय विद्यार्थी सङ्गठनले चन्दा उठायो भन्ने कुराहरू आउला, अथवा चाहिँ विद्यार्थीलाई शोषण भएको देख्दा देख्दै केही स्वार्थ लिएर चाहिँ त्यसमा चुप लाग्यो भन्ने कुराहरू आउला। त्यो झिना मसिना कुराहरू हुन् तिनीहरू भनेका। र त्योभन्दा मुख्य कुरा के छ भने विद्यार्थी सङ्गठनहरूले विद्यार्थीहरूलाई शोषण गर्दै गर्दाखेरि, जो निजी शैक्षिक संस्थाहरूले शोषण गर्दै गर्दाखेरि अथवा समाजमा महँगी बढ्दै गर्दाखेरि अथवा जनतामाथि चाहिँ राज्यको तर्फबाट भइरहेका चाहिँ अत्याचारहरूको विषयमा कुरा गर्दै गर्दाखेरि विद्यार्थी सङ्गठनहरू बोल्ने गरेका छन्। र चाहिँ शिक्षालाई चाहिँ विद्यार्थी सङ्गठनले अथवा अब विद्यार्थी राजनीतिले बिगार्यो भन्ने मलाई लाग्दैन।
जस्तो चुनाव बेला नेताहरू चाहिँ गाउँघरमा जान्छन् होइन, अनि पछि चाहिँ फर्केर हेर्दैनन् भन्ने एउटा कुराहरू पनि आउँछ। त्यस्तै विद्यालय कलेजहरूमा पनि भातृ सङ्गठनहरू छन्, तर चुनावहरूको बेला सोभियो चुनाव भयो, यस्ता यस्ता चुनावहरूमा मात्रै आफ्नो काम पर्दा मात्रै चाहिँ यस्ता भातृ सङ्गठनहरू आउँछन् र कुरा उठाउँछन्, त्यसपछि पछिका कुराहरू चाहिँ जिम्मेवार लिँदैनन् भन्ने कुराहरू गुनासोहरू पनि आइरहेको छ। यसलाई चाहिँ कसरी स्पष्ट पार्नुहुन्छ?
यसमा के छ भने हेर्नुहोस्, अब समाजको जीवन सहज रूपले अगाडि बढ्यो भने समाजमा सबै मान्छेहरू स्वतन्त्रतापूर्वक शान्तिपूर्वक आफ्नो काम कर्तव्य गर्न पाउने अधिकार आयो, आफ्नो व्यवसाय गर्न पाउने अवस्था आयो। त्यो खालको चाहिँ कुनै समस्या समाजमा भएन भने निश्चित रूपमा त्यो बेला विद्यार्थी सङ्गठनको भूमिका चाहिँ न्यून नै हुन्छ। तर समाजमा जति बेला अप्ठ्यारो परिस्थिति आउँछ, समाजको पक्षबाट चाहिँ बोल्नुपर्ने अवस्था आउँछ, सरकारले समाजको पक्षमा काम नगरिरहेको अवस्था आउँछ, त्यति बेला चाहिँ विद्यार्थी सङ्गठनहरूको भूमिका हुने हो। अहिले पनि समाजमा अलिकति अप्ठ्यारो परिस्थिति आएको छ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, केही दिन अगाडि हामी 11 विद्यार्थी सङ्गठन मिटिङ बसेर केही निर्णयहरू गरेका छौँ। जस्तो चाहिँ अहिले समाजमा विप्लवको चाहिँ आन्दोलन र त्यो माथि चाहिँ प्रतिबन्धको कुरा चाहिँ आयो र हामीले चाहिँ के भन्यौँ भने हिजो एउटा ठुलो लामो चाहिँ युद्ध भोगेर अत्यन्त जर्जर अवस्थामा नेपाली समाज गुज्रियो।
त्यसबाट चाहिँ अझै पनि त्यसका डोबहरू हाम्रो समाजमा बाँकी छ। अङ्गभङ्ग भएका मान्छेहरू जीवित छन्, मरेका मान्छेहरूलाई हामीले शहीद भनेर चाहिँ अब राज्यले चाहिँ गणना गरेको अवस्था छ, सम्मान गरेको अवस्था चाहिँ छ। हराइरहेका मान्छेहरू अहिले पनि भेटिएका छैनन्। फेरि अर्को युद्धमा देश जान्छ कि भनेर चाहिँ अस्ति चाहिँ सरकारले प्रतिबन्ध लगाउँदाखेरि हामीले त्यो कुराको विरोध गऱ्यौँ। विप्लवलाई पनि हामीले शान्तिपूर्ण तरिकाले आफ्नो कुराहरू राख्नुपर्छ र वार्ताको टेबलमा आउनुपर्छ, शान्तिपूर्ण तरिकाले नै आफ्ना कुराहरूलाई पुरा गराउने प्रयत्न गर्नुपर्छ नेकपा विप्लव पार्टीले भन्ने कुरा हामीले राख्यौँ। र सरकारले चाहिँ जुन किसिमले जबरजस्ती युद्धमा धकेल्ने खालको जुन कुराहरू गरेको छ त्यो कुरा गलत छ। वार्ताको टेबलबाट समस्याको समाधान गर्नुपर्छ भनेर चाहिँ हामी 11 विद्यार्थी सङ्गठनले अपिल गऱ्यौँ, निर्णय गरेर समाजलाई चाहिँ हामीले चाहिँ आग्रह गऱ्यौँ।
जस्तो म आजको कुरामा जोड्न चाहेँ, हजुरले चाहिँ हजुरहरूको आज हजुरको नेतृत्वमा चाहिँ होइन पार्टी सभापतिको निवासमा चाहिँ हजुरहरू एउटा युवा जमात सङ्गठन गरेर जानुभयो, यसको जानुको कारण के हो, जरुरी के थियो?
नेपाल विद्यार्थी सङ्घको योभन्दा अगाडिको नेतृत्वको कार्यकाल समाप्त भइसकेपछि, उसको चाहिँ समय समाप्त भइसकेपछि त्यो नेतृत्वले राजीनामा गरेको अवस्था र नेपालको सबभन्दा ठुलो सङ्गठन नेपाली काङ्ग्रेसको प्रमुख भातृ संस्था नेपाल विद्यार्थी सङ्घ अहिले नेतृत्वविहीन भएको अवस्था जाने छ। यो अवस्थामा धेरै साथीहरूले, देशभरिका धेरै साथीहरूले, उपत्यकामा रहेका धेरै साथीहरू, विभिन्न जिल्लाका साथीहरूले चाहिँ मैले लामो समयदेखि नेपाल विद्यार्थी सङ्घ काम गर्दै आएको र सङ्गठनमा सबैलाई एउटा न्यायोचित व्यवहार र सङ्गठनलाई अगाडि बढाउने विचारहरू दिँदै आएको कारणले धेरै साथीहरूको मलाई दबाब रह्यो, नेपाल विद्यार्थी सङ्घको नेतृत्व तपाईँले लिनुपर्छ र चाहिँ हामी पार्टी सभापतिको कुरा गर्न जान्छौँ, तपाईँलाई लिएर भन्ने खालको चाहिँ सबै साथीहरूको दबाब आइसकेपछि सबै साथीहरू, नेपाल विद्यार्थी सङ्घका साथीहरू, नेपाली काङ्ग्रेसका पार्टी सभापति श्रद्धेय नेता चाहिँ शेरबहादुर देउवाकहाँ हामी गएका हौँ।
जस्तो नेवी सङ्घमा चाहिँ उमेर हदको कुराहरू पनि आइरहेको छ होइन, यसमा चाहिँ कतिको सहमत हुनुहुन्छ हजुर?
म सहमत छु एकदमै। त्यो विधान योभन्दा अघिल्लो पटक हाम्रो चाहिँ कार्य समितिले नै बनाएको थियो। नेपाल विद्यार्थी सङ्घका तत्कालीन अध्यक्ष रञ्जित कर्णको कार्य समितिमा म पनि एक सदस्यको रूपमा त्यसमा चाहिँ जिम्मेवारीमा थिएँ र हाम्रै चाहिँ कार्य समितिले गत महाधिवेशनबाट जुन महाधिवेशनमा चाहिँ नयनसिंह महर निर्वाचित भएर आउनुभएको थियो, त्यही विधानअनुसार उहाँ निर्वाचित भएर आउनुभयो। त्यही विधानमा चाहिँ 12औं अधिवेशनदेखि नेपाल विद्यार्थी सङ्घमा 32 वर्ष उमेरको हदबन्दी लाग्नेछ भन्ने उल्लेख भए अनुसार 12औं अधिवेशन आउन बाँकी छ र 12औं अधिवेशनबाट 32 वर्षको हदबन्दी लागू हुनेछ। हामीले नै बनाएको कारणले त्यसमा असहमत राख्नुपर्ने कुरा केही पनि छैन।
गुट उपगुटहरूको कुरा पनि आइरहेको छ होइन, नेवी सङ्घभित्र धेरै छन् भन्ने सुनिन्छ, यो चाहिँ गुट उपगुट हुनुको कारण चाहिँ के हो?
अब यो स्वाभाविक रूपमा हो, हेर्नुहोस् यसलाई कसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ भने जस्तो तपाईँको यो लोकप्रिय टेलिभिजन च्यानल छ, तपाईँले एउटा कुनै समाचार तयार गर्नका लागि सङ्कलन गर्न जाने एउटा व्यक्ति हुन्छ, क्यामेराम्यान एउटा हुन्छ, एडिट गर्ने एउटा हुन्छ, प्रस्तुत गर्ने एउटा हुन्छ, कुल मिलाएर त्यसलाई एउटा टिम भनिन्छ। त्यो एउटा टिमका कारणले गर्दाखेरि एउटा समाचार सम्पादन भएर प्रसारण हुन पुग्छ भने त्यसको लागि एकजना मान्छेले मात्रै हुँदैन, एउटा केही समूह त्यसमा चाहिँ क्रियाशील हुन्छ। त्यस्तै यत्रो ठुलो सङ्गठन सञ्चालन गर्नका लागि चाहिँ पार्टी सञ्चालन गर्नका लागि विभिन्न नेताहरू यहाँ हुनुहुन्छ र त्यो कसले प्रतिस्पर्धा गरेर चाहिँ पार्टीको नेतृत्वमा पुग्ने र पार्टीलाई चाहिँ सञ्चालन गर्ने, देशलाई अगाडि बढाउने भन्ने खालको एक खालको आन्तरिक प्रतिस्पर्धा हरेक पार्टीमा हरेक सङ्गठनहरूमा चाहिँ त्यो भइरहेको अवस्था हुन्छ। त्यसलाई यसलाई गुट हुन्छ भन्ने कुरालाई चाहिँ स्वाभाविक रूपले लिनुपर्छ। संसारका सम्पूर्ण पार्टीहरूमा चाहिँ गुटहरू हुन्छ। हामी चाहिँ जति बेला चाहिँ पञ्चायतकाल नेपालमा थियो त्यति बेला चाहिँ निर्दलीय व्यवस्था भनेर मानिन्थ्यो, जहाँ दलहरू चाहिँ प्रतिबन्धित थिए, सरकारको चाहिँ एउटा पक्ष मात्रै त्यति बेला थियो, त्यहाँभित्र पनि गुटहरू थिए। सूर्यबहादुर चाहिँ थापाको गुट, लोकेन्द्रबहादुर चन्दको गुट भनेर चाहिँ हामीले त्यहाँ देख्थ्यौँ। त्यस कारणले चाहिँ यो गुटविहीन राजनीतिको कल्पना हुन सक्दैन।
जस्तो हजुरहरूले पार्टी कार्यालय अगाडि केही समय अगाडि मात्र आन्दोलन गर्नुभयो होइन, त्यो जसमा चाहिँ टाउको फोडाफोडसम्मको पनि न्युज आयो, खबरहरू आइराख्यो होइन, यस्तो खबरहरू चाहिँ किन आइरहेको छन्, किन हुन्छ?
होइन, अब यो वास्तवमा एक किसिमले अत्यन्त नेपालको मिडियाले त्यो घटनालाई अत्यन्त बढाइ चढाइ गरेर धेरै प्रचार प्रसार गरेको ठुलो रूपमा लिएको पनि मैले पाएँ। त्यो घटनामा चाहिँ सहभागी म पनि एकजना पात्र हो र म के भन्न चाहन्छु भनेपछि त्यो निश्चित रूपमा दुःखद कुरा थियो। आन्तरिक सङ्घर्षमा त्यो एउटा सानो सामान्य घटना भयो, ढुङ्गा हानाहान धकेला धकेल भयो। अब एउटा कुरा कस्तो हुन्छ भने विद्यार्थी जमात स्वाभाविकले उमेरको हिसाबले एउटा चाहिँ युवा जोस जाँगर भएको चाहिँ एउटा समूह हो। केही विषयमा चाहिँ विवाद हुँदाखेरि चाहिँ हातपातमा उत्रिने चाहिँ त्यो एउटा उमेरगत चाहिँ समस्या पनि हो। त्यस कारणले गर्दाखेरि त्यो घटना हुन पुग्यो, त्यो घटना दुःखद थियो। तर त्यो घटनाभन्दा पनि महत्त्वपूर्ण चाहिँ विषय जो नेपालको मिडियाले त्यसलाई भन्न छुटायो, लेख्न छुटायो, मलाई त्यो चाहिँ विषय चाहिँ महत्त्वपूर्ण थियो भन्ने मलाई लाग्छ। यो चाहिँ ढुङ्गा हानाहान भएको विषय चाहिँ एउटा दुःखद पक्ष हो, तर त्यो सामान्य विषय हो।
किनभने त्यो उमेर समूहका कारण धेरै मान्छेहरू एउटै उमेर समूहका एक ठाउँमा जम्मा हुँदाखेरि त्यो घटना हुन पुग्यो। दुःखद थियो तर सामान्य घटना हो। र त्योभन्दा चाहिँ महत्त्वपूर्ण घटना के हो त भन्दाखेरि चाहिँ पार्टीभित्र चाहिँ अराजकता बढ्यो। आफ्नै कार्यकर्ताले आफ्नै नेतालाई हातपात गर्न खोज्नु, धकलाधकल गर्न खोज्नु, एउटा चाहिँ अनुशासनहीन कार्य चाहिँ अगाडि बढ्दै जानु। देश चाहिँ जस्तो नेपाली काङ्ग्रेसको तर्फबाट हामीले चाहिँ अहिले मूल्याङ्कन गऱ्यौँ भने काङ्ग्रेस अत्यन्त गम्भीर सङ्कटमा छ। दुई तिहाईको सरकार कम्युनिस्टहरूको सरकार छ। लोकतन्त्रका लागि 70 वर्ष लडेको नेपाली काङ्ग्रेस कमजोर प्रतिपक्षको रूपमा यति बेला चाहिँ उपस्थित छ र यसका लागि त्यो परिस्थितिलाई चिरेर आगामी अधिवेशनबाट अथवा आगामी निर्वाचनबाट नेपालमा नेपाली काङ्ग्रेसको सरकार बन्नका लागि, नेपालको लोकतन्त्रलाई बचाउनका लागि काङ्ग्रेस बलियो हुनु जरुरी छ। त्यसका लागि चाहिँ कङ्ग्रेसभित्र जुन खालको अराजक प्रवृत्ति, एकले अर्कालाई चाहिँ निषेध गर्ने, एकले अर्कालाई चाहिँ समाप्त गर्न खोज्ने खालको जुन गतिविधिहरू भइरहेको छ र अराजक ढङ्गले विरोध आफ्नो तरिकाले राख्न पाइन्छ, शालीन तरिकाले राख्न पाइन्छ, विरोध लोकतन्त्रको सौन्दर्यता पनि हो। तर त्यसरी नगरेर अराजक तरिकाले जाँदाखेरि चाहिँ त्यो गम्भीर पार्टीलाई सङ्कटमा गर्ने कुरा थियो। त्यो कुरालाई नेपालको मिडियाले नजरअन्दाज गर्न खोज्यो।
जस्तो अहिले काङ्ग्रेस चाहिँ निकै नै कमजोर छ भन्नुभयो, हजुरले पनि स्वीकार गर्नुभयो होइन? यो कमजोर हुनुको कारण चाहिँ के हो? नेतृत्वकर्ता एउटा नेतृत्व लिन सक्ने क्षमता नभएको हो काङ्ग्रेसमा?
होइन, यसलाई काङ्ग्रेस कमजोर भएको छ भन्नुको मतलब यसको मापदण्ड अथवा यसलाई चाहिँ नाप्ने यन्त्र के हो त भन्दाखेरि चाहिँ भर्खरै एक वर्ष अगाडि सम्पन्न भएको निर्वाचन हो। साङ्गठनिक हिसाबले नेपाली काङ्ग्रेस हरेक जनताको मनमनमा छ। राणा शासनको जन्जिरबाट, पञ्चायतको जन्जिरबाट जनतालाई चाहिँ स्वतन्त्र बनाएको पार्टी काङ्ग्रेसको मनमनमा छ, जनजनमा छ। तर दुईटा ठुला पार्टी एकाएक चाहिँ मिल्दाखेरि हाम्रो चाहिँ मत केही चाहिँ कम हुन पुग्यो, हामीले कम सिट जित्न सक्यौँ, हाम्रो सरकार बन्न सकेन, हामी प्रतिपक्षमा बस्नुपर्ने बाध्यता आयो। त्यस कारणले कमजोर देखिएको हो। समग्र रूपमा चाहिँ एउटा सङ्गठनको हिसाबले काङ्ग्रेस कमजोर छैन।
काङ्ग्रेसको चाहिँ वक्तव्यहरू होइन, महामन्त्री शशाङ्क कोइरालाले केही दिन अगाडि मात्र दिएको वक्तव्य पनि विवादित बन्यो होइन? एकचोटि हो भन्नुभयो र पछि फेरि होइन मैले भनेको छैन भन्नुभयो। यस्ता किसिमका घटनाहरूले चाहिँ होइन काङ्ग्रेसमा कतिको असर पार्छ?
यस्तो छ, अब चाहिँ हरेक व्यक्तिका आफ्ना आफ्ना व्यक्तिगत धारणाहरू हुन्छन्। व्यक्तिगत धारणालाई निषेध बन्देज लोकतन्त्रमा गर्न सकिँदैन। नेपाली काङ्ग्रेसभित्र विचारको खुल्ला छलफल बहस हुन्छ, त्यसमा चाहिँ केही पनि समस्या छैन। अब उहाँले चाहिँ दिनुभएको विचार हो भन्नुभयो, होइन भन्नुभयो, त्यो उहाँको चाहिँ व्यक्तिगत कुरा हो।
जस्तो म कुरा गर्दै थिएँ, अहिले विद्यार्थी आन्दोलनको अवस्था कस्तो छ र कसरी अगाडि बढ्ने प्लानमा हुनुहुन्छ हजुरहरू?
नेपालको विद्यार्थी आन्दोलन एक किसिमले अत्यन्त कमजोर छ, निरीह बनेको छ। विद्यार्थी आन्दोलन विभाजित अवस्थामा छ भन्नुपर्छ। विद्यार्थी आन्दोलन किन विभाजित छ त भन्दाखेरि चाहिँ यो अहिले चाहिँ समाजमा चाहिँ नेपालमा सरकारको नेतृत्व गरिरहेका दुईवटा प्रमुख पार्टी तत्कालीन एमाले र माओवादी उहाँहरू चाहिँ सरकारमा हुनुहुन्छ र उहाँहरूको भातृ संस्था दुईवटा अनेरा सोभ्यू भनेर चिन्ने संस्थाहरू सरकारको पक्षबाट वकालत गरिरहनु भएको छ। जबकि विद्यार्थी आन्दोलन भनेको, विद्यार्थी सङ्गठन भनेका जहिले पनि सत्ताका विरोधी र जनताका पक्षधर, जनताका पहरेदार हुने भनेर चाहिँ बुझिन्छ। उहाँहरूले त्यो गरिसकेपछि हामीले चाहिँ अहिले चाहिँ बाहिर रहेका पार्टीहरू जस्तो नेपाली काङ्ग्रेस लगायत अन्य जति पनि 12-15वटा पार्टीहरू, ठुला साना पार्टीहरू चाहिँ अहिले चाहिँ हामी विद्यार्थी सङ्गठनको बिचमा हामी चाहिँ एक ठाउँ उभिएका छौँ। हामी सरकारको विरुद्धमा छिटै सडकमा आउँदैछौँ।
ढुङ्गा मुढा र आन्दोलन बाहेक राजनीति सम्भव छ या छैन?
राजनीति ढुङ्गा मुढाविहीन हुन्छ पनि, हुँदैन पनि। अब एक किसिमले चाहिँ हामीले चाहिँ विदेशतिर देख्यौँ भने अत्यन्त विकसित मुलुकहरूमा, समृद्ध मुलुकहरूमा हामीले देख्यौँ भने विरोधका विभिन्न शैलीहरू हुन सक्छन्। एउटा पार्कमा जाने हजारौँ मान्छे जाने प्ले कार्ड लिएर पनि विरोध हुन्छ, त्यसलाई चाहिँ सरकारले सुन्नुपर्छ, सुनिरहेको अवस्था हुन्छ। धेरै मान्छेले एक ठाउँमा कुनै एउटा चाहिँ समुद्र किनारमा उभिएर पनि एउटा आवाज राखेको कुरालाई सरकारले सम्बोधन गर्छ। तर यहाँ के छ त भन्दाखेरि चाहिँ अब यो हामी बारम्बार जाने लडाइँ झगडा युद्ध गरेर आएको होला। अब मारकाटको संस्कारबाट, एउटा लडाइँ झगडाको संस्कारबाट हामी इतिहासदेखि चाहिँ आइरहेको कारणले होला जनताले सहज रूपले बोलेका, विरोध गरेका कुराहरू, समाजका विभिन्न पक्षले सरकारसँग राखेका जाने सहज तरिकाले राखेका मागहरू त्यो सुनवाई नहुने प्रवृत्ति र बल प्रयोगको सिद्धान्तलाई जाने बढी आत्मसात गर्ने भएका कारणले विगतमा तराईमा विभिन्न जाने हतियारधारी समूहहरूको जन्म भयो। माओवादीले यत्रो जाने द्वन्द्व गर्यो, त्यसलाई सुनवाई गर्नुपर्ने भयो। तर जाने सम्पूर्ण आन्दोलनहरू त शान्तिपूर्ण तरिकाका आन्दोलनहरू नै सफल भएका छन्, चाहे 62-63 को आन्दोलनको कुरा गरौँ, चाहे 46 को आन्दोलनको कुरा गरौँ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ ढुङ्गा मुढा बिना पनि राजनीति हुन सक्छ, तर त्यसको लागि चाहिँ सरकार संवेदनशील बन्नुपर्छ।
जस्तो म कुरा गर्दै थिएँ, यो हजुरले जुन विप्लवमाथिको चाहिँ फेरि पनि सरकार अथवा देश चाहिँ द्वन्द्वमा जान सक्छ भन्ने कुराले चाहिँ हामीले अहिले चाहिँ त्यसको विरुद्धमा चाहिँ आवाज उठाइरहेका छौँ भन्नुभयो होइन। यो विरुद्धमा बोलिराख्दाखेरि हजुरहरूले जस्तो योभन्दा अगाडि माओवादी आयो द्वन्द्वमा होइन, सङ्कटकालमा, त्यतिखेरको प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउवाजी नै हुनुहुन्थ्यो प्रधानमन्त्री होइन, त्यतिखेर उहाँले नै सङ्कटकालको घोषणा गर्नुभएको थियो होइन। त त्यतिखेर हजुरहरूले चाहिँ त्यसको प्रतिद्वन्द्व अथवा भनौँ उहाँहरूलाई चाहिँ रोक्नको लागि केही गर्नुभयो या भएन? नेवी सङ्घले के गर्यो?
होइन, हेर्नु अब माओवादी आन्दोलन चाहिँ देउबा सरकारको नेतृत्व भएको बेला देउबाका कारणले उठेको भन्दा पनि माओवादीहरूको घोषित विचार अनुसार, घोषित कार्यनीति अनुसार उहाँहरू सङ्गठित भएकै के कारण थियो त भन्दाखेरि नेपालमा हतियारबन्द राजनीतिबाट हत्या हिंसा गरेर नेपालको राज्य सत्ता कब्जा गर्ने भन्ने जाने जुन उहाँहरूको सिद्धान्त हो, संसारभरि कम्युनिस्टहरूको बन्दुकको नालबाट सत्ता जन्मिन्छ भन्ने खालको उहाँहरूको सिद्धान्तलाई आत्मसात गरेर उहाँहरू लाग्नुभएको छ। त्यही सिद्धान्तलाई आत्मसात गरेर नेपालमा चाहिँ सेना गठन गरेर सरकारी अड्डा अदालतदेखि लिएर सबै ठाउँमा चाहिँ हतियारबन्द राजनीतिबाट सङ्घर्ष गर्ने उद्देश्य अनुसार उहाँहरूले घोषणा गर्नुभयो। 10 वर्ष मुलुकले त्यो द्वन्द्व थेग्यो। त्यस कारणले गर्दाखेरि हाम्रो काङ्ग्रेसको सरकारको पालामा भन्दा पनि उहाँहरूको घोषित नीतिका कारणले चाहिँ त्यो चाहिँ युद्ध भयो, त्यो विद्रोह भयो। त्यसपछि अहिले चाहिँ सबैको आवश्यकता अनुसार चाहिँ शान्ति प्रक्रिया सुरु भयो। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो पार्टीले बारम्बार हाम्रो पार्टी नेतृत्वमा हुँदाखेरि पटक पटक वार्ता आह्वान गरेको, चाहिँ छलफल चलाएको, त्यो बन्दी बनाइएका तत्कालीन माओवादीका लडाकुहरू, कार्यकर्ताहरू, नेताहरूलाई चाहिँ बेला बेलामा चाहिँ रिहाई गरेको त्यो इतिहासलाई हामीले स्मरण गर्नुपर्छ।
जस्तो नेपाली काङ्ग्रेसको कुरा गर्नुपर्दा अहिले चाहिँ जनगुनासोहरू होइन, पार्टीका कार्यकर्ताहरू होइन, भातृ सङ्गठनका कार्यकर्ताहरूबिच नै अब चाहिँ नेतृत्व युवा पुस्तालाई दिनुपर्छ होइन, अहिलेको पुस्ताबाट चाहिँ हस्तान्तरण हुनुपर्छ युवा पुस्तामा भन्ने कुराहरू पनि आइराखेको छ। के नेपाली काङ्ग्रेस पार्टीले चाहिँ नेतृत्व युवा पुस्तालाई दिनुपर्छ या पर्दैन, के लाग्छ हजुरलाई?
मलाई लाग्छ अब एउटा कुरा के भन्न चाहन्छु भने स्वाभाविक रूपले नेतृत्व हस्तान्तरण गर्ने एउटा प्रक्रिया छ। नेपाली काङ्ग्रेसको निश्चित समयभित्र महाधिवेशनहरू हुन्छ, जिल्ला अधिवेशनहरू हुन्छ, वडा अधिवेशनहरू हुन्छ, त्यसले चाहिँ नेतृत्वलाई हस्तान्तरण गर्छ। त्यसको एउटा प्रक्रिया छ। कतिपय ठाउँमा हामी चाहिँ सहमतिको आधारमा नेतृत्व हस्तान्तरण गर्छौँ, कतिपय ठाउँमा आन्तरिक प्रतिस्पर्धा गरेर निर्वाचनको माध्यमबाट हामी चाहिँ नेतृत्व हस्तान्तरण गर्छौँ र प्रतिस्पर्धामा जो विजय हुन्छ त्यसलाई ठाउँ छ। युवा पुस्ताले पनि त्यहाँ प्रतिस्पर्धा गर्न पाउनुपर्छ, पाउँछ। जस्तो चाहिँ अघिल्लो निर्वाचनमा हाम्रो उमेर समूहका नेता गगन थापाले चाहिँ महामन्त्रीमा प्रतिस्पर्धा गर्नुभयो, उहाँले जित्न सकेको भए निश्चित रूपमा नेतृत्व हस्तान्तरण हुन्थ्यो। उहाँ त त्यो प्रक्रियामा गएर पराजित हुनुभयो, महामन्त्रीमा आउन सक्नु भएन। सभापतिमै उहाँ लगायत हाम्रो समूहका कोही मान्छे भोलि चाहिँ म नेतृत्व गर्छु भन्यो भने त्यो चाहिँ अवस्था प्रक्रिया अनुसार आएर त्यो चाहिँ स्वाभाविक रूपले चाहिँ त्यो स्थान छ। त्यसरी प्रतिस्पर्धा गरेर नेतृत्व लिन पाइन्छ। नेतृत्व हस्तान्तरण कुनै पनि ठाउँमा मागेर पाइँदैन। कि त विद्रोह गरेर जाने, जसरी जाने अब हामीले जाने पञ्चायत फालेका थियौँ, राणा शासन फालेका थियौँ, त्यसरी जाने हस्तान्तरण, सत्ताको हस्तान्तरण क्रान्तिबाट गर्नु पर्यो, या त स्वाभाविक शान्तिपूर्ण प्रक्रिया जो विधि विधान छ त्यसलाई स्वीकार गरेर प्रतिस्पर्धा गरेर नेतृत्व लिनुपर्छ। त्यस कारण नेतृत्व चाहिँ धेरै साथीहरूले के भन्नुपर्छ भने यो बुढाहरूले सकेन, त्यस कारणले युवालाई नेतृत्व दिनुपर्छ भनेको चाहिँ सुनिन्छ सामाजिक सञ्जालहरूदेखि लिएर चाहिँ चिया पसलहरूसम्म। तर त्यसलाई चाहिँ कसरी हामीले बुझ्नुपर्छ भने नेतृत्व मागेर पाइने विषय होइन, नेतृत्व प्रतिस्पर्धा गरेर चाहिँ बुढा पुस्तालाई चाहिँ पराजित गरेर अथवा चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध गरेर सहमतिमा लिने या प्रतिस्पर्धामा लिने, दुई खालको कुरा हुन्छ। त्यस कारणले चाहिँ युवा पुस्ता नेतृत्वमा आउनुपर्छ, ठिक हो, प्रतिस्पर्धा गरेर आउने एउटा परिपाटी छ, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। हो, यस्तो चाहिँ युवा जन्मिनु पर्यो, नेतृत्व लिने हो भने कि पार्टीभित्र वैचारिक रूपले पनि पार्टीलाई आफ्नो एजेन्डामा, पार्टीलाई गतिशील बनाउने एजेन्डामा, देशलाई समृद्धिको दिशामा लैजाने एजेन्डामा, आफ्नो जाने एजेन्डामा पार्टीलाई हिँडाउन सक्नु पर्यो। या पार्टीभित्र विभाजित छ, पार्टीका नेताहरू चाहिँ एक आपसमा चाहिँ छलफल गरिरहेका छैनन्, पार्टीका नेताहरू पार्टीलाई गतिशील बनाउने कुरामा चाहिँ सहमति गर्न सकेका छैनन् भने ती सबै नेताहरूलाई चाहिँ, बुढा नेताहरूलाई चाहिँ आफूले पहल गरेर चाहिँ पार्टीलाई गतिशील बनाउने एजेन्डामा चाहिँ सफलता ल्याउनु पर्यो।
जस्तो हिजो मात्र वरिष्ठ नेता रामचन्द्र पौडेलजीले चाहिँ सत्ता चाहिँ अब नेतृत्व समय आयो भने म नेतृत्व लिन तयार छु भन्नुभयो, त्यसको टिका टिप्पणीहरू पनि भए सामाजिक सञ्जालमा होइन, जस्तो चाहिँ सत्ता लोभ हो एउटा होइन, पदको लोभ हो पनि भन्ने कुराहरू चाहिँ सामाजिक सञ्जालमा आए, अनि यो कुरालाई चाहिँ कसरी प्रश्न पार्नुहुन्छ?
होइन, अब यो स्वाभाविक कुरा हो। रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसको वरिष्ठ नेता हुनुहुन्छ।
उहाँले अस्तिको पटक प्रधानमन्त्री पनि पटक पटक उहाँले प्रतिस्पर्धा गर्नुभएको हो, पार्टी सभापति पनि उहाँले प्रतिस्पर्धा गर्नुभएको हो र उहाँले शारीरिक रूपले भ्याउँदासम्म, आफूलाई चाहिँ क्रियाशील बनाउन सक्दासम्म, देशभरिका साथीहरूको उहाँमाथि चाहिँ समर्थन हुँदासम्म उहाँले त्यो इच्छा राख्नुलाई अन्यथा ठान्नु हुँदैन।
नेवी सङ्घले होइन अबको भावी दिनहरूमा कसरी काम गर्दै जान्छ र नेपाली काङ्ग्रेस अबको 4 वर्षपछि होइन फेरि चुनाव हुन्छ, त्यसमा चाहिँ अगाडि आउने कारणहरू के के छन्, के गर्छ अब?
अब हेर्नुहोस्, यो अत्यन्त गम्भीर विषय छ। अब नेपाल विद्यार्थी सङ्घको नेतृत्व खाली रहेको अवस्था छ। पहिलो कुरा, नेपाल विद्यार्थी सङ्घ भोलि कसरी जान्छ भन्ने कुरा पार्टीले जो पात्रलाई, जो व्यक्तिलाई विश्वास गरेर नेतृत्व देला त्यसले चाहिँ हाँक्ने कुरा हो। एबिसिडी जसलाई देला त्यो पार्टीको नेतृत्वले दिने कुरा हो। जसलाई विश्वास गर्छ त्यसलाई देला, उसले कसरी लैजान्छ उसको कुरा हो। त्यस कारणले चाहिँ भावी नेतृत्वले कसरी लैजान्छ भन्ने कुरा म भन्न सक्दिनँ, तर कसरी जानुपर्छ भन्ने मेरो विचार चाहिँ म दिन सक्छु। जस्तो नेपाली काङ्ग्रेस चाहिँ कमजोर प्रतिपक्षको भूमिकामा छ अहिले। नेपालको लोकतान्त्रिक परिपाटीमाथि जनताका अधिकारहरू संवैधानिक अधिकार प्रयोग गरेर पनि धेरै ठाउँमा चाहिँ सङ्कुचित गर्न सक्ने, निलम्बित गर्न सक्ने अहिलेको चाहिँ सरकार त्यो शक्तिमा छ। संविधान संशोधन गर्न सक्छ नि त। जसरी चाहिँ विभिन्न खालको चाहिँ अब सेना डाइरेक्ट प्रधानमन्त्रीले चलाउन पाउने कुराहरू आइरहेछ। फेसबुकमा कसैले चाहिँ विरोधको कुराहरू लेख्यो भने त्यसलाई चाहिँ 5 वर्ष चाहिँ जेल हाल्न सक्ने, 15 लाख कैद गर्न सक्ने जस्ता कुराहरू आइरहेका छन्। यस्ता खालका गलत कुराहरू जो समाजमा आइरहेको छ त्यसलाई ट्याकल गर्नको लागि मातृ पार्टीलाई चाहिँ बलियो बनाएर लोकतान्त्रिक परिपाटीलाई चाहिँ जोगाउने भूमिका निर्वाह गर्न सक्ने नेतृत्व हुनुपर्छ। नेवी सङ्घले त्यो भूमिका निर्वाह गर्न सक्नुपर्छ।
सर, अन्तिममा म एउटा क्वेसन गर्छु, हजुरले नेतृत्व लिएपछि के हुन्छ र अरूले लियो भने के हुन्छ, भविष्य के छ नेवी सङ्घको?
होइन, अब हेर्नुहोस्, अब नेवी सङ्घको भविष्य त उज्जवल छ। नेवी सङ्घभित्र लाखौँ साथीहरू चाहिँ यसमा चाहिँ सङ्गठनमा आबद्ध हुनुहुन्छ। मैले सङ्गठन पाएँ, मैले नेतृत्व पाएँ भने राम्रो हुन्छ, अरूले पायो भने राम्रो हुँदैन भनेर म भन्ने हैसियत राख्दिनँ। तर अब अरूले के गर्छ मलाई थाहा छैन, तर मलाई जे नेतृत्व दिनुभयो भने, पार्टीको नेताले मलाई विश्वास गरेर त्यो जिम्मेवारी दिनुभयो भने म नेपाल विद्यार्थी सङ्घलाई एक ढिक्का बनाउँछु। देशभित्र रहेका जाने जहाँ पनि हाम्रो सङ्गठनभित्र विभिन्न युनिटहरूमा, क्याम्पसमा, जिल्लामा, क्षेत्रमा जहाँ पनि समस्याहरू छन्, विवादहरू छन्, ती सम्पूर्ण विवादहरू चाहिँ निरूपण हुन्छ र सङ्गठनभित्र सबैले फल्न पाउने, फुल्न पाउने, अवसर प्राप्त गर्न पाउने जाने जुन वातावरण, स्वच्छ वातावरण, स्वच्छ प्रतिस्पर्धाको वातावरण म निर्माण गर्छु। र झन् विशेष गरी नेपाल विद्यार्थी सङ्घ नेपाली काङ्ग्रेसको एउटा चाहिँ नर्सरी हो, एउटा फ्याक्ट्री हो, काङ्ग्रेस उत्पादन गर्ने फ्याक्ट्री हो, काङ्ग्रेसका चाहिँ मतदाता उत्पादन गर्ने फ्याक्ट्री हो। त्यस कारणले चाहिँ करिब करिब 10 लाख नयाँ सदस्य नेपाल विद्यार्थी सङ्घमा थप्न सकिन्छ र नेपाल विद्यार्थी सङ्घले समाजको पक्षमा गर्ने कामहरू मार्फत चाहिँ थप 5 लाख जनशक्तिलाई चाहिँ मतदातालाई चाहिँ प्रभावित गर्न सकिन्छ। कुल मिलाएर नेपाली कङ्ग्रेसका लागि नेपाल विद्यार्थी सङ्घले 15 लाख जनमतलाई नेपाली काङ्ग्रेसको पक्षमा ल्याउने काम चाहिँ नेपाल विद्यार्थी सङ्घले गर्न सक्छ र म त्यो गर्न सक्छु भन्ने मलाई लाग्छ।
हुन्छ सर, हामीसँग यो छोटो मिठो कुराकानी गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।